Hi, good morning. अघि नै उठेर यो ड्रागन फ्रुटको भिडियो खिच्छु भनेको त म त ढिलो भयो के, बसन्तीसँग टाइम बिताउँदै एकदमै ढिलो भयो। अनि भिडियो खिच्छु अनि यसको त्यो ह्यान्ड पोलिनेसन गराउनुपर्छ भन्छ, बिर्सेछु। बसन्तीसँग एकदम टाइम बिताउन मन लागेको थियो, अनि त्यही गरेर बसेँ। तर मेरो ड्रागन फ्रुट चाहिँ अब कोपिला जति सबै सक्यो। हेर्नु न, मैले राम्रोसँगले भिडियो खिच्नै पाइनँ, तैपनि अलिअलि खिच्दैछु। अनि यो मेरो मुनिको दुईवटा चाहिँ बसिसके जस्तो छ यसको फल। अब कतिको हुन्छ होइन खाने बेला चाहिँ त्यो चाहिँ थाहा भएन, तर जस राम्रै तरिकाले फुलेछन्। अनि बेसम्भार छ, तैपनि अलिअलि कोपिला लाएर फुल्दैछ। अनि म चाहिँ यहाँनिर एकछिन अलिकति भिडियो खिच्छु है, किनभने अस्ति म झापा गएको थिएँ, बिजी बिजी कामहरू त्यस्तै हुन्छ, अनि अर्जेन्ट कामहरूले गर्दाखेरि एकदमै भ्याइएन। सो यो त साह्रै ठाडो भएछ हौ, यसलाई त पानी पऱ्यो भने त यसलाई त उ गर्छ होला, कुहिन्छ होला। यसरी गऱ्यो भने फेरि पोलिनेसन हुनु दिँदैन होला, गाह्रो पो रहेछ यसलाई, भित्र पानी पस्यो भने त कुहिन्छ जस्तै छ। भरेसम्ममा बन्द हुन्छ कि। मौरीहरू हेर्नु न, फ्रुट हो रेडमा। अब रेड चाहिँ बस्न एकदमै गाह्रो हुन्छ भन्छ, अब थाहा छैन कतिको बस्छ होइन, अब बस्छ कि बस्दैन त्यो पनि थाहा छैन, तर यस्तो मजाले फुलेछ कि। मान्छेहरूले अहिले चाहिँ यसलाई ह्यान्ड पोलिनेसन गराएर पनि एकदमै राम्रोसँगले परागसेचन गर्ने भन्छ नि त, त्यस्तो गरेर पनि गर्छन् अरे होइन। तर अब I'm not sure त्यसको बारेमा चाहिँ, त्यही पनि म ढिलो भएँ थाकेर है, बिजी बिजी। अनि यतापट्टि नै बेसरी नै फुलेछ फुल्नु चाहिँ, तपाईँहरूलाई म अझै देखाउँछु है त। यो चाहिँ मैले यस्तो बास्केटमा रोपेको, अनि रोपिराखेर खासै यसलाई चाहिँदैन त्यति साह्रो के भन्छ स्याहार सम्भार रातको दिन, तर कहिलेकाहीँ मल अलिअलि लगाइदिनुपर्छ। अनि यो चाहिँ रातो चाहिँ मेरो थिएन, पोहोरदेखि चाहिँ फल्न थालेछ, 4-5 वर्ष भयो। यो चाहिँ मेरो साइली बहिनीकोमा एकदम धेरै छ, त्यसले नै दिन्छ, लान्छस् गर्छस् भनेर। लु त। अनि यो चाहिँ हिजो नै आएर बिहानै भिडियो खिच्नुपर्ने रहेछ, एकदम ठुलो गल्ती भयो, किनभने धेरै जसो कोपिला चाहिँ सबै फक्री गएछ कि। मैले यसपालिको राम्रोसँगले खिच्छु नेपाल आएको बेलामा भनेर सम्झेको थिएँ। रातो चाहिँ 1 2 3 4 5 6 7वटा लागेछ रातो चाहिँ। अनि यो त बेसरी लागेछ। अब यसको त फुलै फुले पनि भिडियो खिच्ने अलिक सिचुएसन छैन, किनभने तल तल फुल्ने रहेछ। यो चाहिँ पुरानो बोट हो, यो चाहिँ हामीले सिङ्गापुरबाट सामान ल्याएको ड्रम हुन्छ। अनि मेरो घरमा चाहिँ 200 पुरानी बहिनीहरू बस्नुहुन्थ्यो, अनि उनीहरूले पनि सिकायो कि दिदी यो यसरी यो ड्रम काट्यो भने दुईवटा हुनसक्छ भनेर। अनि यसमा चाहिँ चरी अमिलोको यो बुट्टाहरू फैलिन्छ, यसले मल खान्छ। अस्ति भर्खरै मैले झापा जानुभन्दा अगाडि नै एकचोटि मजाले मल लगाएको थिएँ, त्यसले पनि यिनीहरूलाई फ्लावरिङ गर्न सजिलो भयो होला कि। अनि मल लाएर 1-2 दिन पानी परेन, रातारात। यो चाहिँ हाम्रो कोटेश्वरको एरिया हो। यहाँ चाहिँ प्रायः अलमोस्ट सबै घरहरूमा ड्रागन फ्रुट छ। ऊ त्यो नि लाहुरे दाइकै घर हो, त्यहाँ बेसरी थियो, तर उहाँहरूले चाहिँ खै के भएर मार्नु भएछ, तर त्यो घरमा बेसरी फल्थ्यो। यो धुरी धुरी भएको घर छ नि। अनि यो चाहिँ हाम्रो मेन हामी बस्ने फ्ल्याटको, यो फ्ल्याटमा चाहिँ हामी बस्छौँ, यसको बरन्डा हो। यहाँनिर म हुँदा त यो ग्लास प्यानलको मुनि यति मजाले फुल रोप्थेँ होइन, अब अहिले त म छैन, अनि फुल बेसम्भार हुन्छ भनेर सबै उडाइदिएको। थोरै जग्गा छ हाम्रो, त्यही पनि अब हामीले चाहिँ सबै कुरा रोपेको छौँ। एभोकाडो छ होइन, पछाडिपट्टितिर अलिअलि सुन्तलाहरू, गुवाबा सबै नै छ। अनि यो चाहिँ यो आम्ने सामनेकै दुइटा सिङ्गापुरे लाउरे दाइहरूको घर हो, यो घर र यसको ठ्याक्क अगाडिको यो सेतो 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 रातो भएको घर।
बेसरी हुन्थ्यो। अहिले त दाईहरू नि प्रायः युके अस्ट्रेलिया जानुहुन्छ र खासै छैन। अनि नत्र त यहाँ एकदम धेरै थियो ड्रागन फ्रुट। अनि अरू उ त्यो घरमा सधैँ हुन्छ, त्यो एकदम धेरै फुलेछ नि, त्यहाँ सधैँ हुन्छ। अनि त्यही गरेर धेरै जसो खासमा चाहिँ अब भन्दाखेरि कुरा गरे जस्तो हुन्छ कि लाउरेहरूकै घरमा हुन्छ कि यस्तो के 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 चाहिँ। अनि अरू मान्छेहरूले चाहिँ बिस्तारै बिस्तारै उहाँहरूले लिँदै जानुभएको के, प्रायः प्रायःको घरमा मैले त्यस्तै देखेको छु। हेर्नु त यस्तो मजाले फल्दैछ। हामी चाहिँ एयरपोर्टको नजिकै बस्छौँ। अब यहाँदेखि अलि मुनतिर झरेपछि उयो चाहिँ सबै ललितपुर हो पारिपट्टि चाहिँ। अनि यसरी अनावश्यक आएको धेरै हाँगाहरू पनि रोगीहरू पनि फालिदिए हुन्छ। अब यो मेरो धेरै कुरा गर्नु छ, यो साल यतिकै होस्। अब यो सालको सकिएपछि, सिजन सकिएपछि हामीले गर्नुपर्छ एक्स्ट्रा हाँगाहरू फाल्ने होइन। ल हेर्नु यहाँ बस्नुको यस्तो हुन्छ क्या, हाम्रो घरबाट त प्लेन पो देख्छ त। ल बाक्लो घना बस्दै जस्तै भर्खरको त्यो अहमदाबादको प्लेन क्र्यासदेखि त डर लाग्छ भाइ कोटेश्वरको, तर मेरो घरबाट चाहिँ रुट पर्दैन। कोटेश्वरबाट उड्ने उ गर्ने अहिले भर्खर आएकै हो कि। यो चाहिँ हामी बाटोको वारिपट्टि हो, रिङ रोडभित्रपट्टि, अनि बाहिरपट्टि छ प्लेनको रुट। यता मेरो माथितिरबाट उही अब दिमागै फुस्केर प्लेनको इन्जिन सिन्जिन काम नगरेर यतातिर उड्यो भने अर्कै कुरा, नत्र चाहिँ त्यस्तो हुँदैन रुट। यो मतलब प्लेन उड्ने सबै बाटो उतैबाट हो। अनि भाटभटेनी चाहिँ ठ्याक्क उतै पारिपट्टि छ, देख्दै हुनुहुन्छ अलिअलि भाटभटेनी बाटो पारी। अनावश्यक हाँगाहरू एकदमै धेरै आएछ कि। अब हामीले चाहिँ यो अनावश्यक हाँगाहरूमा चाहिँ अर्को साल मिलाउनु पर्नेछ। अनि यो गमलाहरू चाहिँ हामीले ठुल्ठुलो गमलाहरू पहिला 16 सालमा पेन्सन आयौँ, 17 सालतिर ल्याएको होला। यसमा कागती रोपेको थियौँ, कागती नै मनग्गै खायौँ। अनि अलिअलि बोटोहरू चाहिँ यहाँ छ, तर अब यो मरिजानु आँटेर मैले ड्रागन फ्रुट गाडिदिएको थिएँ 2 वर्षमा यस्तो मजाले भयो, 2 to 3 भयो यो। अनि अब आफू परदेश भएपछि यस्तै हुन्छ कि। अनि यहाँ माथि चाहिँ सरिताहरू बस्छन्, उनीहरूले कति राम्रो धनियाँहरू छरेको रहेछ कि, राम्रोसँगले घर हेरिदिनुहुन्छ सरिता र उहाँको मदर इन लले। अनि यो मेरो पोहोर परारको एकदम धेरै फुलेको अर्किड हो, यसमा त यो पनि उम्रेछ। यो प्लान्ट उखालेर तल भुइँमा लगेर गाड्नु पर्नेछ, सायद यो वर्ष पनि फुल्छ कि भन्ने आशा छ। ल त अब धेरै भिडियो नखिचौँ होइन। आमा यो छिमेकीको घरमा झन् के साह्रो फुलेछ ड्रागन फ्रुट त, हेर्नु त एकदम धेरै फुलेछ, गजब। उहाँहरूको चाहिँ एकदम ठुलो छ कि घरको एरियाहरू। ल त यो छोटो भिडियो म यहीँ एन्ड गर्दैछु। Thank you so much for watching. अलिकति ड्रागन फ्रुटको अपडेट दिनको लागि भिडियो बनाएको हो के। बाई एभ्री वान अनि have a great weekend.